दर्शकवृन्द, हामी अहिले यो चुनबाङबाट यता यो धौलागिरीको हिमाल हामी देखिरहेछौँ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि रुकुमकोटको यात्रा हाम्रो छ, साथीहरू उता हुनुहुन्छ उता।
कस्तो भयो आजको यात्रा?
यात्रा त बाबा
पुरा धुलै धुलो हुनुभएको छ त है। बाटो चालक मोहन।
यता हिमाल
मोहनजी।
ल अब हाम्रो यात्रा पनि भइरहेछ भनेर त्यो रोड पनि देखाउनु त अलिकति।
बाटो कस्तो लाग्यो हजुरलाई चुनबाङ?
मलाई अब विशेष गरी अब राम्रै भनौँ, किनभने अब चुनबाङतिरकै सांसद उठ्नु भएको छ अनि जस विकास भइरहेको रहेछ भन्ने लाग्यो, खुसी लाग्यो।
रुकुम।
टावर बनिरहेको छ, टावर देखाइदिनु त। टावर पनि प्लस बाटोको स्थिति पनि एकदम राम्रो छ।
राम्रो, ठिक छ।
राम्रो छ, तर यात्रा गाह्रो भयो।
यो बाटो पिच कहिलेसम्म होला अब?
यो पिच भर्खरै चुनाव जितेर जानु भएको छ, पछि चाहिँ हुन्छ होला जस्तो लाग्छ हामीलाई।
मेरो नाम प्रकाश विक, म चाहिँ रुकुमबाट चुनबाङ।
चुनबाङ लिएर आउनुभयो। ल ठिक छ। कस्तो भयो यात्रा?
यात्रा त अब यात्रा क्रममा गाह्रो अवस्था त भइहाल्छ नै, तर पनि रमाइलो भयो, अविस्मरणीय एकदमै।
बिर्सिनै नसक्ने खालको।
एकदम।
दर्शकवृन्द, हामी अहिले यो छोटो भिडियो बनिरहेको छ, यो पारै त्यो धौलागिरी हिमालको अनि हाम्रो यात्राको सबैजनाले तपाईँ घरदेश तथा परदेशमा बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूले लाइक, कमेन्ट अनि सेयर पनि गर्नु नभुल्नु होला। हामीले यस्तै भिडियो तपाईँहरूको बिचमा किन लिन्छौँ भन्दाखेरि एउटा सम्झनाको लागि तपाईँहरूको बिचमा नयाँ तथा पुरानो भिडियो अनि गाउँ बस्तीका धेरै जानकारीमूलक भिडियोहरू तपाईँहरूको बिचमा लिने गर्छौँ। लाइक पनि गर्नु नभुल्नु।